अनि उनीहरूभन्दा अझै सानो मान्दैन नि पोडेहरू, च्यामे के के भन्छ,
पोडे, मेचे के च्यामे।
कुसुले भन्दा फेरि पुतली नचाउँथ्यो होइन।
पुतली नचाउनेहरू सबैभन्दा साना।
कामीभन्दा दमाई सानो, फेरि दमाईले पनि नखाने कुसुले हातले।
अनि त्यो श्रेष्ठहरू छन्, प्रधानहरू छन्, भ्यालहरू छन्, तिनीहरू निकै माथिल्लो तहका मान्छेहरू। तर उनीहरूभन्दा ठुलो चाहिँ जोशीहरू मानिन्छ।
कसाई कुसुले सबैभन्दा सानोमा नेवारे, सबैभन्दा ठुलो नेवारे फेरि।
अब छुवाछुत त्यही छ। अनि यो दोस्रोमा चाहिँ गुरुङहरूलाई फसाइएको देखिन्छ है, किनभने कामी, दमाई, सार्की, यो छेत्री, बाहुन सबैको थर गुरुङमा र मगरमा छ। अनि त्यो चाहिँ कसरी त्यस्तो भयो आखिर? मगर र गुरुङ त तपाईँको यो तिब्बतबाट छिरेका हुन् नि, होइन? तपाईँको चाइनिज, हामी त एसियन मूल हो नि त, हामीलाई एसियन मूल भन्छ। अब उनीहरू आर्यन हुन्, निग्रोहरू अब अफ्रिकातिर छन्। अनि त्यसरी हेर्दाखेरि चाहिँ अब हाम्रो यो मङ्गोल एसियन फेसभित्र, त्यो कास्टभित्र चाहिँ तपाईँको कामी, दमाई, सार्की, बाहुन सबैको थरहरू चाहिँ कसरी मगर र गुरुङमा जोतियो भन्छु के। जस्तै लामिछाने बाहुन छ, जस्तै रवि लामिछाने बाहुन हो।
मगर पनि छ।
तर फेरि नि छेत्री बाहुन पनि नि घिम्रे
अब लामिछाने कामी पनि छन्, लामिछाने दमाई पनि छन्, लामिछाने मगर पनि छ, गुरुङ पनि भयो।
मगर पनि छ, गुरुङ पनि छ, लामिछाने।
बाहुनको थर र कामीको थर चाहिँ मिल्दो रहेछ नि फेरि।
यो विचार गर्दा त्यो अब नाक मिल्दैन, आँखा मिल्दैन, ओठ मिल्दैन, जात चाहिँ मिलाइदियो, यो त फसाएको हो नि त।
अनि कामीलाई विश्वकर्मा भन्थ्यो होइन, तर कामी बाहुनभन्दा कामी ठुलो रहेछ, 20वटा कर्म जान्ने होइन। अनि कामीको चाहिँ त्यो छोडेको चोरेको रहेछ बाहुनले। अनि त्यो पढ्दाखेरि त्यो बाजा गाजा होत्रो सन्यासी काम गर्दैन, त्यसो रहेछ नि।
अब काले राईले रानीटारमा गएर दाजुभाइहरूलाई जनै लगाइदिन खोज्दा लखेटिएको हो नि त।
दलित दलित भन्छ, दलितहरू झन् धनी धनी अहिले।
त्यो काले काठमाडौँमा मैले त त्यसलाई देखेँ त प्रत्यक्ष रूपमा।
काठमाडौँमा बित्यो नि,
काठमाडौँमा पशुपतिको उतापट्टि बसेको थियो त्यो बुढो।
पशुपतिमा त्यो राजाले राखेको महिनाको 30,000 खुवाएर अब यता के अरे गाउँमा आउन नसक्ने अवस्था भयो।
अति हिन्दूवादीहरू नै होला नि।
अनि उसले वेदमा के छ भन्ने एउटा पुस्तक लेखेको थियो। अनि त्यसमा चाहिँ राई, लिम्बू, मगर, गुरुङ, तामाङ सबै आर्यन हुन् भनेर लेखेको छ। अनि जनै लाउनुपर्छ भनेर, हामीले जनै लाउँदा हुन्छ भनेर राईहरूलाई जनै पनि लाउन लगायो। पछि अब राईहरूले लखेटिदियो रानीटारबाट। त्यो पाँच थरकै छ हेर्नु त,
ए, त्यो कालो राई पाँच थरको हो?
पाँच थरकै हो। अनि त्यहाँबाट लखेटेपछि काठमाडौँमा शरण दिन गयो, राजाले पशुपतिमा राख्यो। अनि अस्ति मर्यो।
तामाङ थरको जात्रा आउँछ।
अब अहिले लिम्बूहरूको सुरु भएको छ किराँतको नाममा। अनि किराँतको नाममा लिम्बूहरूको पनि सुरु भएको छ। लिम्बूहरूले पनि अब जातीय त्यो के भन्छ त्यो द्वन्द्व, आफ्नै जातभित्र पनि अब द्वन्द्व ल्याउने अवस्था चाहिँ देखिएको छ। त्यसमा पनि अब तपाईँ
पहिले त लिम्बूको किपट भन्थ्यो कि त्यो पनि पास गर्नुपर्ने होइन। त्यति कोइलाको थपै थप थपै थप भन्थ्यो। अन्त
अब त्यो टिपट भन्ने त पहिला के अरे पहिला लिम्बूहरूको
फेरि बन्धकी ब्याज भरेर लाउँदा पास गर्नुपर्ने इलाम गएर।
होइन, अब बन्धकीहरू त पास गर्नै पर्थ्यो होइन, तर टिपट भनेर जगर बगरको धनी भनेर लिम्बूहरूलाई भनेर फुर्क्याएर अनि होइन जगर भनेको त्यो
के भनेको?
वन जङ्गल
वन जङ्गल भनेको, वन
ए।
त्यो त पहिले नि कोइलालाई यति एरिया भनेको थियो नि।
जङ्गल खोला नाला। यो यस्तो पहिले तपाईँको 1800 त्यो 17-18 भन्दा अगाडि चाहिँ तपाईँको यो अरुण पूर्व चाहिँ लिम्बूहरूले राजपाट गरेका थिए, त्यो देखिन्छ। अनि त्यो क्षेत्रलाई लिम्बुवान भनेका थिए। पछि गएर त्यो
आधी हाम्रो आधी यहाँ।
पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्ने अभियान चलाउँदाखेरि चाहिँ लिम्बूहरूले नबुझ्ने भाषा भनेको पल्लो किराँत, अल्लो किराँत, माझ किराँत भनेर नाम लगाइदियो। किराँत शब्दसँग चाहिँ राई लिम्बू परिचित थिएनन् क्या त्यतिखेर, किनभने किराँत भन्ने शब्द चाहिँ संस्कृत भाषा थियो। त्यो चाहिँ वेदमा छ, वेदमा होइन पुराणहरूमा छ, शिव पुराणमा छ, अनि तपाईँको यो स्वस्थानी व्रत कथामा छ। अनि किराँत भन्ने शब्दसँग राई लिम्बू परिचितै नभएको। तपाईँको भोजपुर, खोटाङ, यो अरुण पूर्व र यो हाम्रो यो के भन्छ तमोरदेखि पारी, तमोर पनि होइन, तपाईँको यो भोजपुरदेखि उता चाहिँ सबै राईहरूको बस्ती, राईहरूकै शासन। अब त्यतिखेर त उनीहरूलाई खम्बु नै भन्थे, राई त पछि उनीहरूले पद पाएका हुन्। त्यो मान्छेहरूलाई झुक्क्याएर, राईहरूलाई झुक्क्याएर राई बनाए जस्तै लिम्बूहरूलाई पनि त राणाहरूले सुब्बा भनेर फसाएका थिए। अनि धेरै लिम्बूहरूले आफ्नो थरमा सुब्बा लेख्न थालेका थिए, तर लिम्बूहरूमा सबैले सुब्बा लेखेनन्। किन भन्दाखेरि त्यो सुबाङ्गीको पद पाउने मान्छेले चाहिँ राजा त्यो राणाहरूले जस्तै त्यो जेठकी एउटा पदको रूपमा मान्थे। जस्तै सुब्बाको छोरा मात्रै सुब्बा हुन्थ्यो र त्यही सुब्बाको अर्को छोरा सुब्बा हुन्थ्यो।
राई सुब्बा लिम्बू।
सुब्बामा तीन खालको त्यहाँ पनि बन्डा गरेको थियो। त्यो सुब्बा अनि तिरो उठाउने, त्यो लेखपढ के भन्छ गाउँघरमा झैझगडा मिलाउने त्यस्तोलाई कारबारी भन्थे। त्यहाँदेखि तल रैती के के भनेर नाम राखिदिएको थियो। अनि त्यो चाहिँ त्यो जसले सुब्बा पाउँथ्यो त्यो पुजारीको काम गर्थ्यो कि। अनि न्याय सम्पादन गर्ने कुरामा तिरो उठाएर चलाउने, अनि उसको जिम्मामा रहेको सबै क्षेत्रकोलाई राई त्यो लिम्बूहरूलाई तिरो उठाउने, त्यहाँ झैझगडा मिलाउने, मान्छे मारेको बाहेक सबै मुद्दा उसैले मिलाइदिन्थ्यो। त्यो सुब्बाले उसले जे भन्थ्यो त्यही गर्नु पर्थ्यो। अनि सालभरि उसले खाने तिरो उठाएर ल्याइदिनु पर्थ्यो, अन्न पानी जुटाएर ल्याइदिनु पर्थ्यो, गाउँको सबै अरू जनताले चाहिँ उसको खेतीपाती गरिदिनु पर्थ्यो।
थरू
त्यसलाई सुब्बा भन्थे, सुब्बा भन्थे।
मे सुब्बा।
अनि त्यो पद पाएका थिए। अनि धेरैले पछि सुब्बा सुब्बा लेख्दा लेख्दै यो सुब्बा त पद हो, यो हाम्रो थर होइन, जात होइन भनेपछि आफ्नो थर कायम गरेर ल्याए।
ओझाले तिरो हले तिरो आदिको भन्थ्यो होइन।
राईहरूले चाहिँ त्यसो गर्नु मानेन। राईहरूले चाहिँ सबैले राई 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 लेख्दा लेख्दै राई के राई के राई भरे भन्दा भाषै 25वटा बनाए। राईहरूको भाषा 25वटा छ, बुझ्दैन।
अनि हाम्रो नेवारको पनि
तपाईँको खोटाङतिर बोलिने राई भाषा, जस्तै बान्तावाले बोल्ने भाषा कुलुङले बुझ्दैन, कुलुङले
लेखाइमा प्रधान भन्थ्यो होइन, त्यो प्रधान पद चाहिँ नेपाली श्रेष्ठ।
बुझ्दैन, एकअर्काको भाषा बुझ्दैन नि, बुझ्दैन।
बोल्ने भाषा चामलिङले बुझ्दैन, चामलिङले बोल्ने भाषा उता हाङपाङको राईहरूले बुझिदिँदैन।
बुझ्दैन।
अनि यस्तो खालको थ्यासमिस बनाइदियो। अनि किराँत भनेर पछि झुक्क्याएर के अरे यो राई खम्बुवान क्षेत्रलाई चाहिँ पृथ्वीनारायण शाहले हाइजेक गरेको देखिन्छ र लिम्बुवान क्षेत्रमा चाहिँ के अरे हाइजेक गर्न नसकेको देखिन्छ। त्यतिखेर लिम्बुवान प्रान्त चाहिँ टिस्टासम्म गएको देखिन्छ। उता राईहरूको चाहिँ तपाईँको यो अरुण पूर्व र यो तमोरदेखि पश्चिमको यो क्षेत्र सबै राईहरूले राजकाज गरेकै देखिन्छ। त्यसमा तेह्रथुम मात्रै छुट्छ, बाँकी सबै राईहरूले चलाएकै देखिन्छ त्यतिखेर। अब अहिले पछाडि आएर चाहिँ त्यो लडाइँमा त्यो लिम्बूहरू यो अरुण पूर्वको राईहरू सबै लखेटिँदा तपाईँको सिक्किमसम्म भागेर पुगेको कथाहरू छ। उनीहरू लड्न नसक्दाखेरि पृथ्वीनारायण शाहको सेनाहरूले उनीहरूलाई धेरै आक्रमण गर्यो, धेरै अब कोशीमा बगाइदिएको घटनाहरू सुनिन्छ। अब दस दुनियाँलाई अब उनीहरूको चाडपर्व नमनाइदिँदाखेरि आक्रमण गरेको कुराहरू सुनिन्छ। र राई लिम्बूहरूलाई चाहिँ सकेन रे, के लिम्बूहरूलाई सकेन रे। नसकेपछि चाहिँ उनीहरूले एउटा लाल मोहर चाहिँ 1825 हो कि 27 32तिर एउटा लाल मोहर पृथ्वीनारायण शाहले लेखेर लिम्बूहरूलाई दिएको देखिन्छ। त्यहाँ चाहिँ के भनेको छ भन्दा त्यहाँनिर किराँत भनेको छैन, त्यो लिम्बूहरूले पाएको अहिलेसम्मको राजकीय सुविधालाई कुनै पनि हाम्रो शाह वंशले त्यसलाई चाहिँ नामेट गर्ने छैन, त्यसलाई चाहिँ खोस्ने छैन, तर एउटै नेपाल राज्यभित्र चाहिँ हामी चाहिँ मिलेर बस्नेछौँ, लिम्बुवान देश भनेर छुट्टै हुने छैन र उनीहरूले के अरे पाएको राजकीय सुविधा पनि खोसिने छैन, उनीहरूले पाएको जगर बगर किपट भन्ने शब्दहरू पनि उनीहरूले चाहिँ त्यतिखेर त्यो खाइपाई आएको सुविधा पनि खोसमोस गरिने छैन भनेको थियो। अनि त्यसै लालमोहर दिएको थियो। त्यो आधारमा चाहिँ लिम्बूहरूले त्यो किपट उपयोग गर्दाखेरि 28 सालसम्म उपयोग गरे। भूमि सुधार राजा महेन्द्रले चाहिँ 21, 25 साल, 21 सालमा भूमि सुधार ऐन लागू गर्यो।
आयो।
28 सालदेखि देशभरि जग्गा नापिदियो। जग्गा नाप्दाखेरि चाहिँ के गर्यो भन्दाखेरि लिम्बूहरूलाई तर्सायो। अब तिमीहरूलाई के अरे हदबन्दी लाग्छ, अनि तिमीहरूले जग्गा त्यो तिमीहरूको किपट ननाप, जगर बगर ननाप, राम्रो राम्रो जग्गा मात्रै नाप। जब तिमीहरूले त्यो सबै नापेर आफ्नो नाममा बनायो भने तिमीहरूलाई हदबन्दी लाग्छ, हदबन्दी लागेपछि सरकारले खोज्छ भन्यो। अनि राम्रो राम्रो ठाउँ नाप्यो, बाँकी छोडेर राख्यो। छोडेर राखेको के गरेर झुक्क्यायो भन्दा 7 नम्बरे फारममा राख्नुपर्छ भनिदियो। सार्वजनिक जग्गालाई 10 नम्बरमा राखिदियो, ए त्यो सियान राखेको ठाउँलाई। अनि चौहटी के केलाई 8 नम्बर कि कतिमा हालिदिएछ। अनि 7 नम्बरमा चाहिँ त्यो जति पनि किपटहरू छ नि उपयोग गर्न नसकेको, 7 नम्बरमा सबै हालेको एकमुष्ट हालेर त्यो हातले लेखेको कागज सबैलाई बाँडिदियो। हेर्नुहोस् है, त्यो हामीसँग पनि छ, त्यो हामीसँग पनि छ, त्यो त्यसरी बाँडिदियो।
पहिले त कलम फुल्किन्थ्यो नि, बाँसको कलमले त्यो गरेर लेख्थ्यो।
पछि राज्यले चाहिँ के गर्यो भन्दाखेरि त्यो ऐन संशोधन गर्दै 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 लगेर सबै सरकारी बनाइहाल्यो।
अहिले त्यो कपले त्यो वन बनाएकोहरू त्यही त होला नि।
त्यही हो त्यो तपाईँको त्यो के गर्यो भन्दा 7 नम्बरीको हातले लेखेको कागज चाहिँ लिम्बूहरूले हातमा दियो होइन। उता ठुलो त्यो के भन्छ त्यसलाई, त्यो जग्गा नापेर राखेको ठुलो ठुलो ठेली किताब हुन्छ नि, त्यहाँ चाहिँ के गर्यो भन्दा नाप नक्साभन्दा बाहिरकोलाई चाहिँ भिर, जङ्गल, पहरा, खोला, नाला भनेर हालिदियो।
सबै सरकारले लियो।
अनि त्यो सरकारी भइगयो।
तर हाम्रो चाहिँ अझै नै किपाती नै खोज्न सकेन।
पहिले त आउनेहरूले नि यति मेरो भनेको थियो नि, पछि खरी शुद्ध भइगयो।
त्यसरी झुक्क्यायो क्या।
हाम्रो चाहिँ याङ्सीजोङ र नुनढागेको चाहिँ मिल्के डाँडा आधी आधी खप्लकै छ,
खदालको जग्गा नि
अझै नि।
अझै पनि छ, अहिले पनि छ।
30 रुपियाँ किनेको हाम्रो अजाले होइन, खदालको सालाना तिरेको थियो
अनि अझै नि पाहाडतिर त त्यो हाम्रो फुङसिङ पनि त लिम्बूहरूको छ त अनि
छ नि, कति छ
यो कामी लानु पर्ने।
अहिले
तर हामीले हात हाल्यौँ भने मुद्दा लगाइहाल्छ। कसैले मुद्दा लगायो भने लाग्छ नि त।
तर होइन, हाम्रो चाहिँ त्यसरी दिएको चाहिँ छैन होइन।
पहिले घरबारी चाहिँ फेरि मजाले बनाएको मान्छे थियो कि बेसी ठेक्कामा पनि चलाउनु परेको थियो।
अन्त गोठहरू चाहिँ अहिले पनि राख्छ भोटेहरूले, अन्त पैसा पठाउँछ वार्षिक।
अनि।